बरफ खाउँ, रेडबुल खाउँ सर? रेडबुल खाउँ।
फेरि नखाउँदै
त्यता पनि पाउँछ, त्यता पनि पाउँछ।
बरफ पाउँछ।
सेकुवा खाने कि बरफ खाने कि?
ए लु त्यस्तै ठाउँ त जानुपर्छ। सर यहीँ खानुको कारण चाहिँ के रहेछ सर?
राम्रै बोल्नु रहेछ अनि त्यही भएर नि।
अझै
अझै अझै अझै एउटा thank you.
Welcome.
9 कक्षामा पढ्दैछ बहिनी होइन?
12मा।
ए 12मा हो।
12 12मा। अनि पैसा कसले?
ए म दिन्छु, म दिन्छु।
कति भयो?
100 रुपियाँ भयो।
25 रुपियाँ बेटा।
यहाँ छ अहिलेको चेन्ज छ मसँग।
ल राम्ररी पढ्नु।
हुन्छ।
इक्जाम लेखे हो कि पढ्दै गरे?
पढ्दै गरेको बारेमा।
के पढ्दैछौ?
शिक्षा।
शिक्षा कुन सब्जेक्ट?
स्वास्थ्य।
स्वास्थ्य।
ए काम गर्ने खालको छ मलाई, मेरो बुहारी हुनुहोस् कि
ओके ओ त्यही त
बनाउने हो त
छोरा पाल्ने खालको रहेछ।
त्यो बितेनी अरे, कता बितेनीतिर आइपुग्यो, कता हिँडेको मान्छे बाजेको भ्यू टावरले।
हामी जस्तो हाम्रो त योचोटिको हो
दुधको हो? चलो दुध नखानु पर्ने, दुधको कप्पै खाइयो यार।
दुध हो।
यस्तै छ।
तर योचोटिको छुट्टी त साह्रै रमाइलो भएन त। सुन तपाईँ के भन्नुहुन्छ?
माछा रहेछ,
टन्नै छ माछा,
माछा चल्ने रहेछ यार।
Big mistake.
फेरि खानु छ? हजुर
पानी दिनु न। कति भयो? योभन्दा चिसो दिनु न।
तिमीलाई चाहिँ ज्यान अनुसार चाहिँ यसले सुहाउँदो रहेछ नि त यार। ट्याक्क लागेको चिम्पान्जी।
प्लिज त्यो।
बेतिनीको चाहिँ त छाप्री रहेछ। कहाँ जाने हो हामी? तल जाने हो नि त। कसरी पर्छ एउटा सेकुवा सोधिदिउँ न ल। दिवस भाइ ल आम्मामा यो त ल थाइल्यान्डको पटाइ यार। ल
त्यो ठिकै छ नि त ठाउँ त।
ऊ अनि यति हो भाइ। ओ सुन सर, तपाईँहरू त्यस्तै गर्नुभयो होला होइन हिजो?
के हुन्छ त?
एक केजी मासु कसरी हो?
700।
सुँगुरको 400 7?
700। 700।
ए ओके,
त्यति नै हो।
बबाल लाग्यो। यो त ठिक रहेछ नि त यार, सबै भित्र टक्क बस्ने खाने रहेछ नि त यार, बबाल राम्रो रहेछ ल। आयो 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 भन्नुपर्छ घन्टी छैन भने। भाइ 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 दिपुस भाइ है, यो हो नि त लाइनमा।
ल दाइ,
भाइ यो हो सेकुवा कर्नर भने चाहिँ वास्तवमा बबाल वाइल्ड फिल हुँदो रहेछ।
दाइ हामी अहिले कुन ठाउँमा छौँ दाइ?
हामी उर्लाबारी 2 को बेतिनी भन्ने ठाउँको सिमसारमा छौँ। त्यो बबाल हामीले चाहिँ यहाँ आयो भने थाइल्यान्डको पटैया जानु पर्दैन रहेछ। यस्तो धेरै सेकुवा पाउँछ, पटैयामा चाहिँ अर्को पाउँछ, यहाँ चाहिँ सेकुवा पाउँछ है।
यस, ओके।
Thank you भाइ।
ल
ओ यसो गरौँ न, यो त बबाल लाग्यो मलाई। ल भित्र देखिँदैन रहेछ फेरि। दुईजना बहिनी रहेछ। यो चाहिँ तपाईँहरूले फेरि कुखुरा खोर अथवा केही बुझ्नु होला होइन, यो चाहिँ हाम्रो खाने ठाउँ हो। बबाल छ यो चाहिँ
हाम्रो साउन्ड नानी दाइ देखाइदिनु है यहाँ ल्याएर टक्क।
होइन, एकदम राम्रो लाग्यो यो चाहिँ। यसरी ल ठिक छ, म अनुहार ब्लर गरिहाल्छु ल। उहाँ चाहिँ साउनी दिनमा कति केजी जति बेच्नुहुन्छ मासु चाहिँ?
साउन्ड नानी एक दुईवटा कुरा राखिदिनु।
त्यो टुङ्गै हुँदैन, 10-15 केजी पनि जान्छ।
10-12 केजी जान्छ है।
के काम? ल ओके गोडा।
1 केजी सेकुवा
चोबेर।
च्वाप्प खाऊ त ल, च्वाप्प
ले।
हुन्छ।
यम्मी रे।
यमी। ओके, सुरन सरले अस्ति लगेको चाहिँ कहाँ पो सेकुवा खाना हामीले रेलवेभित्र बबाल रहेछ ल।
इपिल्यान्डमा सस्तो क्या।
नाच्दैछ कराउँदैन।
छोडिदे।
साँझ परे पछि खै बाबा भन्दो हो।
होइन? बल्छी खेल्नु पाइँदैन होइन? साह्रै डर लाग्छ मलाई त पानीले यार।
माछै त छैन होला।
यता जाने बाटो छैन, यता हुन्छ नि।
यो फोटो नखिच्ने भाइ हो, लभ मन पर्दैन।
लभै परेको छैन।
सुगलको चस्माको चाहिँ यो भित्र चाहिँ वन्यजन्तु राखेको छ है के हो?
केही छैन। होइन?
माथिको बेतानाभन्दा राम्रो हुने रहेछ।
त्यो बजार चाहिँ ठिक छ तर।
ए